गभर्नर महाप्रसाद अधिकारीको घरबाट लुटिएको सुन फिर्ता गर्न लुटेरा नै पुगे अधिकारीको घर। सुन्दा अचम्म तर सत्य। एउटा रोचक ट्विस्ट सहितको गभर्नर घर चोरी प्रकरणको सम्पूर्ण नालीबेनी।
Straight Forward with Sudarshan Shrestha.
Gen Z आन्दोलनका क्रममा कतिका घर लुटिए, फोरिए, चोरिए। आन्दोलनको मौका छोपेर अपराधीहरू मोटाए। घर मात्र होइन, बैंक लुटिए, बैंकबाट रकम र सुन चोरिए, घर घरमा पुगेर लुट मचाइयो। जसले सक्यो उसैले, जसको सक्यो उसैको सुन पैसा सबै चोर्ने काम भयो। आन्दोलनको मौकामा नेताको घरबाट डलर र गहना चोरिए, अरू के के लुटिए के के। पूर्व गभर्नर भएका नाताले र एमालेका खास मान्छे भएको आरोपका बीच पूर्व गभर्नर महाप्रसाद अधिकारीको घरमा पनि आन्दोलनकारीले तोडफोड गरे। यही क्रममा उनको घरबाट केही सुन र पैसा लुटियो। तर 11 महिनापछि अचम्म भयो। गत साउन 20 गते मध्याह्न 12 बजे विजय राम भनिने विजय महरा चमार पूर्व गभर्नर अधिकारीको घरमा आए र भने, मैले जेनजी आन्दोलनका बेला तपाईँको घरबाट सुन लुटेर लगेको थिएँ, फिर्ता दिन आएको। त्यसपछि त उनी फन्दामा परिहाले। गभर्नर अधिकारीले तुरुन्त प्रहरीलाई फोन गरेर बोलाए। प्रहरीले पनि उनलाई पक्राउ गर्यो, उनको घर खानतलासी गर्यो र घटनाको थप अनुसन्धानमा लाग्यो। भदौ 24 गते दिउँसो 3 बजेतिर महाप्रसाद अधिकारीको घरमा लुटपाट भएको थियो। भैँसेपाटी स्थित अधिकारीको 2.5 तले पक्की घरमा करिब 50-60 जनाको हुल पसेर गाडी फोड्न थाल्यो, फर्निचर जलाइदियो, अरू सामानहरू पनि जम्मा गरेर आगो लगाइदियो। महाप्रसाद अधिकारीको घरमा रहेका महँगा सामान 35 तोला सुन नगद लुटियो। यही क्रममा विजयले पनि सुनका केही गहना लुटेका थिए। रौतहटबाट काठमाडौँ पैसा कमाउन आएका थिए विजय। आफूले जानी आएको काम भएकोले जुत्ता सिलाउने काम गरे। भदौ 24 गते चोभारबाट काम सकेर फर्किने क्रममा आन्दोलन देखेपछि उनी पनि आन्दोलनकारीसँगै महाप्रसाद अधिकारीको घरमा पुगेका थिए। घरभित्र आगो बलिरहेको थियो, मान्छेहरू सामान लुटेर हिँडिरहेका थिए। उनको मनमा पनि लोभ पलायो र भित्र पसे। उनी भित्र पस्दा भुइँमा सुनका गहनाहरू छरपष्ट थिए। केही छरपष्ट गहना मध्ये एक जोर झुम्का गोजीमा हाले र कसैलाई नभनी उनी डेरामा गएर लुकाए।
प्रतिवादी विजय राम भन्ने विजय महरा चमारले गरेको बयान। मिति 2082 5 24 गते शनिबारको दिन म बिहान अन्दाजी 7 बजेको समयमा म आफ्नो कोठाबाट जुत्ता सिलाउनका लागि चोभार गएको थिएँ। चोभारबाट काम सकिएर म अन्दाजी 4 बजेको समयमा ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 18 नक्खु स्थित रहेको डेरामा आई खाना खाएर मैले सधैँ पसल राख्ने भैँसेपाटी स्थितमा गएँ। त्यस दिन आन्दोलन होहल्ला विभिन्न स्थानहरूमा आगजनी भइरहेका हुनाले मैले पसल बन्द गरेर म उक्त आन्दोलन हेर्न भनी निस्किएँ। घुम्दै जाने क्रममा हाल यस मुद्दाका जाहेरवाला महाप्रसाद अधिकारीको घरमा पुग्दा मूल गेट फुटाएको अवस्थामा खुल्ला थियो। भित्र आगलागी भइरहेको थियो। सो स्थानमा अन्दाजी 60-70 जना मानिसहरू थिए। म पनि केही समय सोही स्थानमा हेरेर बसिरहेँ। केही समय हेरे पश्चात मानिसहरू घरभित्र जाने निस्कने गरिरहेको देखि म पनि घरभित्र छिरेँ। घरभित्र छिर्ने बित्तिकै एउटा ठूलो कोठामा सरसामानहरू छरपष्ट अवस्थामा थियो। उक्त घरमा छिरेका मानिसहरूले विभिन्न सरसामानहरू टिप्दै निस्किँदै गरेको देखि मेरो पनि मनमा लोभ पलायो र मैले पनि उक्त कोठामा वरपर खोज्दा भुइँमा छरपष्ट अवस्थामा सुन र चाँदीका गरगहनाहरू देखि मैले हतार हतार उक्त गरगहनाहरू टिपेर पाइन्टको खल्तीमा हालेर बाहिर निस्केर डेरा कोठामा गई उक्त सामान लुकाएर राखेँ। मैले उक्त स्थानबाट चोरी गरी लगेका सम्पूर्ण गरगहनाहरू डेरामा लगेर लुकाएर राखेँ र कोही कसैलाई पनि भनिनँ। यसै क्रममा मिति 2083 साउन 20 गते अन्दाजी 12 बजेको समयमा डेरामा खाना खाई बसिरहेका बेला मलाई उक्त सुन लामो समय राख्यो भने फसिन्छ कि भन्ने डरले मैले एक जोर झुम्का उक्त घरमा लगेर जाहेरवालालाई दिनु पर्यो भनी जाँदा निज जाहेरवालाले मलाई उक्त सुनको झुम्का सहित फेला पारेका हुनाले प्रहरीलाई खबर गरी प्रहरी आई मलाई खान तलासी पूर्जा दिई खान तलासी गर्दा फेला परेको सुन मैले जेनजी आन्दोलनका क्रममा ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 18 सैबु स्थित जाहेरवाला महाप्रसाद अधिकारीको घरबाट चोरी गरी लगेको भनी मुख साबित गरे पश्चात म पक्राउमा परेको हुँ।
साथै म उल्लेखित जाहेरवालाको घरमा जाने क्रममा मैले चिनेका अन्य कोही पनि व्यक्ति नभएकाले हामीहरूको प्रस्तुत घटनामा योजना मिलेमतो गरी चोरी गरेको नभएकाले म बाहेक अन्य नचिनेका मानिसहरू समेत म जस्तै गरी आफू खुसी जाहेरवालाहरूको घरभित्र प्रवेश गरी आआफ्नो इच्छा लागेका धनमाल चोरी गरी लगेका हौँ। यस घटनामा संलग्न अन्य कोही कसैलाई मैले चिनिनँ। मैले 2082 5/14 गते मैले आन्दोलन होहल्ला भइरहेको देखि भैँसेपाटीमा रहेको मेरो जुत्ता बनाउने पसल बन्द गरी जेनजी आन्दोलन हेर्दै जाने क्रममा ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 18 सैबु स्थित रहेको जाहेरवाला महाप्रसाद अधिकारीको घरमा पुगेको हुँ। अन्य स्थानमा भन्दा उक्त स्थानमा धेरै मानिसहरू रहेको र आगलागी भइरहेको देखि म केही समय त्यस स्थानमा बसी हेरेको मात्र हुँ। उक्त घरमा आगो लगाउने, तोडफोड गर्ने जस्ता कार्य मैले गरेको छैन। तोडफोड गर्ने, आगो लगाउने मानिसहरूलाई म चिन्दिनँ। तोडफोड भएको घरमा अन्य मानिसहरूसँगै म पनि घरभित्र पस्दा मानिसहरूले विभिन्न सरसामानहरू चोरी गरी लगेको देखि मेरो मनमा पनि लोभ पलाएको हुँदा मैले पनि भुइँमा रहेका गरगहनाहरू उठाई पाइन्टको गोजीमा राखी डेरामा लुकाई छिपाई राखेको हुँ। मसँग उक्त स्थानबाट सरसामान तथा गरगहना उठाउने मानिसहरूलाई म चिन्दिनँ। जाहेरवाला महाप्रसाद अधिकारीको घरबाट मैले गरगहना मात्र चोरी ल्याएको हुँ, अन्य सरसामान चोरी ल्याएको छैन। उक्त चोरी ल्याएको गरगहनाहरू मैले कोही कसैलाई दिएको वा बेचेको छैन। उक्त गरगहनाहरू डेरामा लुकाई छिपाई राखेको थिएँ। हाल प्रहरीले उक्त गरगहना बरामद गरी ल्याउनु भएको छ। जाहेरवालाको घरबाट म बाहेक अन्य मानिसहरूले पनि विभिन्न सरसामान गरगहनाहरू चोरी लगेका छन्, तर म कोही कसैलाई चिन्दिनँ। मेरो साथमा फेला परेको गरगहना चोरी गर्नेमा अन्य कोही कसैको संलग्नता छैन। मिति 2082 5/23 र ऐजन 24 गते भएको जेनजी आन्दोलनको क्रममा ऐजन 24 गते जाहेरवालाको घरमा मैले चोरी ल्याएका सुनका गरगहना मिति 2083 4/20 गते अन्दाजी 12 बजेको समयमा उक्त सुन लामो समय राख्यो भने फसिन्छ कि भन्ने डरले मैले एक जोर झुम्का उक्त घरमा लगेर जाहेरवालालाई दिनु पर्यो भनी जाँदा निज जाहेरवालाले मलाई उक्त सुनको झुम्कासहित फेला पारेको हुनाले प्रहरीलाई खबर गरी प्रहरी आई सोधपुछ गर्दा मैले उक्त गहना जाहेरवालाको घरबाट जेनजी आन्दोलनका क्रममा चोरेको भनी मुख साबित गरे पश्चात म पक्राउमा परेको हुँ। मैले यस्तो कार्य गर्नु गलत हो। मेरो आफ्नो जुत्ता तयार गर्ने पसल भएकाले म मिति 2083 5/23 गते र ऐजन 24 गतेका दिन कुनै पनि आन्दोलनमा सहभागी भएको थिइनँ। म आफ्नै व्यापार व्यवसायमा व्यस्त थिएँ। ऐजन 24 गते सार्वजनिक सम्पत्तिहरू तोडफोड, आगजनी तथा लुटपाट गरिरहेकाले म पनि आफ्नो पसल बन्द गरी आफ्नो डेरा कोठातर्फ फर्कने क्रममा जाहेरवाला महाप्रसाद अधिकारीको घरमा आगजनी गरी मैले नचिनेका अन्य मानिसहरू समेत भेला जम्मा भई तोडफोड गरी आफू खुसी घरभित्र प्रवेश गरी इच्छा लागेका धनमालहरू लिई भाग्दै गरेको अवस्थामा देखि मलाई पनि लोभ लागि उक्त घरमा प्रवेश गरी बरामदी मुचुल्कामा उल्लेखित गरगहनाहरू झिकी लिई डेरा कोठामा लगिराखेको हुँ। मेरो यस घटना सम्बन्धमा अन्य कुनै पनि संलग्नता छैन। मैले जाहेरवाला महाप्रसाद अधिकारीको घर तोडफोड आगजनी गरेको छैन।
लुटपाट भएको झन्डै 11 महिनापछि उनले प्रहरीले ती घटनामा संलग्नहरूलाई खोजिरहेको सुने। त्यसपछि उनको निन्द हराम हुन थाल्यो। प्रहरीले थाहा पायो भने म आफै फस्छु भन्ने लागेर उनले सो सुन फिर्ता गर्ने निर्णय गरे र महाप्रसादको घरमा पुगे। तर उनी पुग्ने बित्तिकै महाप्रसादको परिवारले प्रहरीलाई बोलायो र उनी समातिए। विजय समातिएपछि प्रहरीले उनको डेरामा छापा मार्यो। उनको कोठामा पाउजू, गणेशको मूर्ति, चाँदीका सिक्का, सुनको 2वटा औँठी, एउटा मुन्द्रा, कानमा लगाउने अरू 7 थान झुम्का पनि भेटियो। विजयले महाप्रसाद अधिकारीको घरमा चोरी गरेको स्वीकार गरे पनि घरमा आगो भने आफूले नलगाएको दावी गरेका छन्। हाल प्रहरीले उनी विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। महाप्रसादको घर लुट्ने अरूहरू अहिले फरार छन्। डरका कारण सुन फिर्ता गर्न पुगेका चमारको हातमा भने हत्कडी लागेको छ। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.